समाचारहरू के त अप्सन खोजिरहन्थेँ कि। अनि अहिले अनि यो व्यवसायमा अहिले जुनसुकै परिवर्तन आयो नि त, जस्तै हामीले मोबाइल पनि खोल्दा घडी, रेडियो, टिभीहरू, क्यामेरा, रेडियो सब हट्यो नि त अटोमेटिक सिस्टमले। त्यो जस्तै व्यवसायमा सिस्टम चेन्ज भयो भनेर ट्याक्क थाहा पाएपछि अनि कानुन ठ्याक्क बनेपछि अनि फेरि मैले बिस्तारै त्यता बन्द गरेर यतापट्टि आएँ। एउटा बिजनेस हो, लगानी गर्नु पर्दैन, कम्पनीले लगानी गरिदिए, सब कुरा कम्पनीले हामीले सामान प्रयोग गर्ने हो। जस्तो हजुरले अहिलेसम्म यत्रो उमेरसम्म बाहिर पसलबाट सामान प्रयोग गर्नुभयो, नाफा उहाँले खानुपर्छ, लगानी उहाँले खानुभयो। यहाँ त त्यही पसल बदलेको भरमा, ब्रान्ड चेन्ज गरेको भरमा हजुर इन्कम भयो, बिजनेस पनि भयो। र हजुरहरू अब यो बिजनेसको हजुर मालिक हो कि मालिक सम्झिनु, हजुरको हेल्दी लिभिङ कम्पनीको हजुर मालिक, हजुरको कम्पनी नेपालमा 35 ठाउँमा हजुरको ब्रान्च छ, हजुरको कम्पनी छ र व्यापार जारी गरेर हुन्छ। अहिले म भर्खर बिहान उठ्ने बित्तिकै यस्तो मोबाइल खोलेको टिकटकमा लाइभ आएको थिएँ कि ठ्याक्क बहिनीसँग ट्याक्क बोलेँ, बहिनी भन्दै बोलेँ, मोरङको बहिनी रहेछ। अब सबै सम्झाएँ, फेरि हाम्रो फोन सानो सानो भयो, गफ गरेर आइडी बनाएँ, उहाँबाट सामान किन्नुहुन्छ, मेरो बिजनेस भयो भनेको जहाँबाट पनि। अनि के अरे बागलुङको बहिनी सबै खासै टिकटकमा लेडिजहरू पनि हुनुहुन्छ कि, उहाँलाई हजुर एकदम सहिलो हुन्छ। अनि जहाँबाट बिजनेस गरे पनि उहाँलाई के गर्ने, फोन नम्बर माग्ने, वाट्सएपमा गएर स्क्रिन सेयर गरेर आइडी बनाइदिने, अनि हजुरको कम्पनी त्यहीँ छ भने उहाँको अझ त के फोन नम्बर पनि दिने, अनि गुगल म्याप पनि सेयर गर्न मिल्छ, जानुहोस् भन्दैछ हुन्छ। अहिले मैले खोराईबाट अनि अहिले भर्खर यहाँ बसी बसी 400 पिबीको सामान मैले बागलुङ पठाएँ, भर्खर यहाँ बसी बसी है पठाएँ र अर्डर दिएँ, गएँ, मैले के गरेको छु सम्झाएको छु, कम्पनीलाई अर्डर गर्छु, उसलाई लगिदिन्छ, बिजनेस मेरो भयो, उहाँहरूको पनि भयो। त्यही भएर भनेको घरै बसी बसी पनि बिजनेस गर्न सकिन्छ। र एउटा कुरो यो भनेको नलेज लिनलाई सिक्न त आउनु पऱ्यो नि त।
बिजनेस कसरी गर्ने भने त उहाँहरू हजुर एकदम नयाँ हुनुहुन्छ, कसरी गर्ने भन्दा नयाँ
त्यही त। अब उहाँ हजुर, अब हजुरले पहिला आफू सामान प्रयोग गर्ने, आफूलाई आएको फाइदा अरूलाई भन्ने, बस।
आफू गर्ने
पहिला आफूले सामान प्रयोग गर्ने, मैले यस्तो गरेको थिएँ, मलाई यस्तो भयो, यति पैसा आयो, यस्तो रहेछ, एक जे छ अनुभव भन्दाखेरि बिजनेस भयो।
भने अनि अरूलाई गाइड गर्ने, नलेज गराउने,
अनि अरू कुनै कुराहरू अब तीभन्दा बाँकी कुरा भए हामी सहयोग गर्छौँ, हामीलाई खटाउनु, हामी सहयोग गर्छौँ।
कसरी यति फाइदा हुने, त्यो जति यति फाइदा हुने, त्यो राख्ने,
कति कुराहरू सिक्नुहुन्न नि त, यो सिक्न मलाई एक वर्ष लागेको थियो कि, एक वर्ष लागेको थियो सिक्नलाई।
सदस्यको लागि
किन भन्दा एकदम जान्दै नजाने अन्धकारमा झ्याममा बिजनेस भनेपछि घाटा हुँदै हुँदैन, धेरै थोरै नाफा हुन्छ भनेर अन्धकारमा झ्याममा हामीले काम गरेको। अनि मैले बादल सरलाई पटक पटक आएर पसलमा भन्दै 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 फेरि दुईजना मिलेर अनि गरेर अनि हामी यो लगभग 2 वर्ष बढी भयो त्यसरी बिजनेस गरेर भएको। अब हजुरहरूलाई गाह्रो छैन, हामी साथ दिन्छौँ, हजुर मात्र हामीलाई सहयोग माग्नु पऱ्यो, नजानेको ट्याक्क सोध्नु पऱ्यो, यहाँ अफिसमा पठाउनु पऱ्यो र कति कुरा जानेको भन्ने नजाने भनेर पनि हजुरको बिजनेस हुन्छ, कुनै गाह्रो छैन। त्यो सबै बिजनेस सिस्टम पनि चेन्ज भएको छ, त्यही भएर सिक्दै जाने, आफूलाई अनुभव भन्दै जाँदाखेरि बिजनेस हुने भयो कि है।
ल, धन्यवाद।